नमस्कार, म उमा सिजापती, बेलबारी साहित्य विकास समितिद्वारा सञ्चालित निङ्रो अनलाइन टेलिभिजन अन्तर्गत सृजना संवाद कार्यक्रममा मलाई यहाँसम्म बोलाएर आफ्नो सृजना प्रस्तुत गर्न दिनुभएकोमा निङ्रो परिवारलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तै यसको अध्यक्ष रेखा सुवेदी म्याम र क्यामेरा पर्सन भीमदाजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मैले दुईवटा सृजनाहरू प्रस्तुत गर्न ल्याइरहेको छु। एउटा गद्य कविता छ भने अर्को मेरो लघुकथा, मेरै आफ्नै सङ्ग्रह पढ्य अन्तर्गतको लघुकथा, त्यो पनि सुरुमा मैले फर्स्टचोटि लेखेको कान्छीलाई प्रस्तुत गर्न गइरहेको छु। सुरुमा मेरो कविता छ, गद्य कविता मेरो ठुले। म आत्तिएको थिएँ, म चिच्याइ चिच्याइ कराएकी थिएँ। म आत्तिएको थिएँ, चिच्याइ चिच्याइ कराएको थिएँ। मेरो ठुले कहाँ गयो भनी मस्त निन्द्राबाट बिउजिएको थिएँ। मेरो ठुले कहाँ गयो भनी मस्त निन्द्राबाट बिउजिएको थिएँ। हो मेरो ठुले हराएछ, हो मेरो ठुले हराएछ। अनगिन्ती आवश्यकताको खोजीमा पत्तै नपाई ऊ छोडेर गएछ। अनेकौं आवश्यकताहरूको खोजीमा पत्तै नपाई ऊ छोडेर गएछ। मेरो आमको एक झुम्रो फेर्दिन, साहुको ऋण तिर्न, अनिकालमा अन्न जोहो गर्न। मेरो आमको एक झुम्रो लुगा फेर्दिन, साहुको ऋण तिर्न, अनिकालमा अन्न जोहो गर्न। ठुलेको फोन आएको बेला म स्तब्ध हुन्छु बोल्नै नसक्ने गरी। ठुलेको फोन आएको बेला म निस्तब्ध हुन्छु बोल्नै नसक्ने गरी। कतै कसरी बसेका होलान् सम्झिँदा हुन् ऋणको थुप्रो। कतै कसरी बसेका होलान्, कसरी बसेका होलान् सम्झिँदा हुन् ऋणको थुप्रो। ब्याज थप थप बढिरहेको, हाँस गला अवरुद्ध भए पनि हाँसेसरी बोलिदिन्छन् मेरो ठुले। गला अवरुद्ध भए पनि हाँसेसरी बोलिदिन्छन् मेरो ठुले। म तेरै मझेरीभित्र छु, म त तेरै हर सासभित्र छु। म त तेरै मझेरीभित्र छु, म त तेरै हर सासभित्र छु। म कल्पनामा हराइदिन्छु, म कल्पनामा हराइदिन्छु। ठुलेको पदचाप आए झै लाग्छ, खस्रा यी हातहरू समाए झै लाग्छ। ठुलेको पदचाप आए झै लाग्छ, खस्रा यी हात समाए झै लाग्छ। ठुली आफ्नो ख्याल गर है भन्दै, ठुली आफ्नो ख्याल गर है भन्दै उनको छातीमा लुटुपुटु बनाए झै लाग्छ, उनको छातीमा लुटुपुटु बनाए झै लाग्छ। मात्र यी मेरा कल्पनाको तरङ्गहरूमा, मात्र यी मेरा कल्पनाको तरङ्गहरूमा ठुले त सात समुद्र पार श्रम बेचिरहेको छ। ठुले त सात समुद्र पार श्रम बेचिरहेको छ। ठुलीको फाटेको चोलो फेर्दिन साहुको ऋण तिर्न, ठुलीको फाटेको चोलो फेर्दिन साहुको ऋण तिर्न। धन्यवाद। यो मेरो गद्यको कविता यही समाप्त भएको छ। अब मैले यो चाहिँ मेरो लघुकथा सङ्ग्रह परी मार्फत एउटा कथा भन्न गइरहेको छु, जुन मैले लघुकथा लेख्दाखेरि सुरुमा लेखेको यो कान्छी लघुकथा नै प्रस्तुत गर्न गइरहेको छु। मेरो लघुकथाको सुरुवात नै यही कान्छी थियो, यसलाई वाचन गर्न गइरहेको छु। कान्छी। पशुपतिनाथ मन्दिरको पूर्वपट्टि बागमतीको खोलाको छेउमा बसिरहेको बेला मेरा आँखा पश्चिमतिर गएर अडिए। केही केटाकेटीहरू लास जलाउँदा फाटिएको पैसा टिपिरहेका थिए। ती केटाकेटीहरूसँग लगभग 17-18 वर्षदेखि नै किशोरी पनि थिए। ऊ त्यस जमातको नाइके हो, सजिलै अनुमान गर्न सकिन्थ्यो। त्यो जमाततिर एउटा भद्र देखिने पाको उमेरको पुरुष, ए चोर्नी, यो उमेरमा चोर्न लाज लाग्दैन भन्दै कराउँदै आयो र ती किशोरीलाई जता पायो त्यतै हिर्काउन थाल्यो। हिर्काउने क्रममा जानेर होस् या अनजानवश होस्, त्यो व्यक्तिले उसको हात उक्त किशोरीको छातीतिर पुगेको देखिन्थ्यो। केही क्षणमै किशोरी भुइँमा ढली। यो देखेर वरिपरिका मानिसहरू कराउन थाले, किन मर्ने गरेर हिर्काएको, मरी भने आवाजहरू बाक्लिँदै गएपछि त्यो व्यक्ति आफ्नो बाटो लाग्यो। यति बेलासम्म वरिपरि केटाकेटीहरू जम्मा भइसकेका थिए। सबैलाई रुँदै उसलाई उठाउने प्रयत्न गरिरहेका थिए। कान्छी उठ न उठ, आँखा हेर त, त केही भइस् भने हामीलाई कसले हेर्ला? म पनि दगुरेर उसको छेउमा पुगेँ। यत्तिकैमा कान्छी मुसुक्क हाँस्दै उठ्यो। म छक्क परेँ। उसलाई मैले सोधेँ, तिमी बेहोस भएकी हौ न र फेरि हाँस्दै उठ्यौ त? यति नाटक नगरेको भए त्यो मराले अझै भकोर्ने थियो नि। यो हामी जस्ताको लागि ज्यान जोगाउने कला हो दिदी। के चोर्यौ र त्यसले यसरी मर्ने गरेर हिर्कायो? हिजो मान्छे कम मरे दिदी। मैले कुरा बुझिनँ र फेरि सोधेँ, मान्छे कम मर्दा चोर्नु पर्ने? यो दिदी लाटे रहेछिन्। ऊ अघिको कुटाई पीडा भुलेर मुस्कुराएर भनी, जति धेरै मान्छे मर्छन् यहाँ जलाउन ल्याउँछन् खोलामा उति धेरै पैसा भेटाइन्छ। हिजो भेटाएको पैसाले किनेर खानु पुगेन, अनि के गर्ने त? त्यसको पसलबाट बिस्कुट चोरेकी थिए, यी भाइ बहिनीहरूलाई खुवाउन र म स्वयंलाई खानका लागि। हामीलाई उधार पनि त दिन्नन् कसैले। पेट नभरिए यो मन्दिरको चिसो पेटीमा निन्द्रा कहाँ लाग्छ र दिदी? धन्यवाद।